2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायका लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 ले यति बेला विश्व नै लकडाउनको अवस्थामा छ। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू अहिले घरमा थुनिएका छन्। बाहिर त केवल जङ्गली जनावर र चराचुरुङ्गीहरू मात्रै छन्। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो संक्रमित चाहिँ 2076 चैत्र 10 गते भेटिएको हो। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा संक्रमित बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गते देशमा लकडाउनको घोषणा गरेको छ। लकडाउनले नेपालको सबै क्षेत्रमा प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू ठप्प छन्। कोरोना भाइरसलाई फैलिन नदिने सबैभन्दा राम्रो उपाय नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरस संक्रमितबाट बस्न गुल्मी जिल्लामा रहेका नगर गाउँपालिकाहरूले के गरिरहेका छन् त भनेर बी टेलिभिजनले स्थलगत रूपमा गरेका कामहरू देखाउन गइरहेका छौँ।
हजुरको नाम के हो?
दारी कुमारी।
दरी कुमारी के?
खत्री।
अनि घरमा को को हुनुहुन्छ?
घरमा त छोरा बुहारी नातिहरू।
के गर्नुहुन्छ उहाँहरू?
केर्ने बोक्ने बिहे पाल्ने भैँसी पालेको छु मैले।
हो र? अनि अहिले त रासनको व्यवस्था गाउँपालिकाले लगायत वडाले गरेको छ।
हजुर।
तपाईँहरूले पाउनु के के पाउनुभयो?
दाल नुन, दाल नुन साबुन।
अनि हजुर,
भुटन तेल चामल।
चामल पनि पाउनु? कति किलो पाउनु चामल?
त्यही हो कति किलो छ खै।
25 किलो होला होइन?
हजुर।
अनि के भन्नुहुन्छ अहिले यस्तो सबै सामान दिएछ गाउँपालिकाले वडाले, के भन्नुहुन्छ वडालाई गाउँपालिकालाई तपाईँले?
अब के भन्ने, धर्म दिन त आएको र है आशिष दिने।
हो,
अब
खुसी हुनुहुन्छ?
खुसी अब के को नहुने त्यो खुसी।
यस्तो रासन पाइएछ होइन?
त्यही त अब हामीलाई आफ्नो छोरा पर फालेर ओह्र ल्याउनु नआउँछ सरकारले।
हजुर,
त्यही त आएको हामीले आशिष दिने त आएको।
होमबहादुर खत्री।
कहाँ बस्नुहुन्छ?
उदिना।
घरमा कतिजना हुनुहुन्छ?
7।
7जना हुनुहुन्छ।
हजुर।
के गर्नुहुन्छ घरमा?
घर केही पनि गर्दैन, खेती किसान।
खेती किसानी मात्र? अहिले जसरी वडाले यी सामानहरू दिएको छ, रासनहरू होइन, के के दियो तपाईँलाई?
हजुर। यसमा चामल, दाल, तेल र साबुन।
तेल कति दियो?
आधा लिटर।
आधा लिटर तेल दियो।
हजुर।
अनि दाल, साबुन अनि चामल कति? 25 किलो होला होइन?
25 किलो। हजुर।
अनि के भन्नुहुन्छ गाउँपालिकालाई, वडालाई के भन्नु चाहनुहुन्छ तपाईँले?
यसमा यस्तै जो कमजोर परिवार छन् यसमा सहयोग गरेकोमा धेरै राम्रो हो। धन्यवाद दिन चाहन्छु।
आज हामीले कोरोना कोभिड-19 को रोकथामको लागि धुर्कोट गाउँपालिकाको वडा नम्बर 2 मा के भइरहेको छ भन्ने विषयमा सोही वडाका वडाध्यक्ष लगायत अन्य राजनीतिक दलका प्रतिनिधिहरूसँग कुराकानी गर्न गइरहेका छौँ। लागौँ कुराकानीतर्फ। जताकतै देशभर कोरोनाले सताइरहेको अवस्थामा नेपालमा पनि केही मानिसहरूमा यसको सङ्क्रमण भइसकेको छ र कति ठाउँमा चाहिँ नेपालका धेरैजसो ठाउँमा अहिले चाहिँ कोरोनाबाट सङ्क्रमित हुनबाट जोगिनको लागि पूर्व तयारीहरू भइरहेका छन्। यस सन्दर्भमा धुर्कोट गाउँपालिकाको 2 नम्बर वडामा के कस्तो पूर्व तयारीहरू भइरहेका छन्, के कस्तो कार्यक्रमहरू भइरहेका छन् भन्ने विषयमा कुराकानी गर्नको लागि वडा नम्बर 2 का वडा अध्यक्ष नवीन जीसी हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले चाहिँ के कस्तो काम भइरहेको छ वडामा यो कोरोना नियन्त्रणको लागि, कोरोनालाई सङ्क्रमण हुन नदिनको लागि?
यहाँ चाहिँ हामीले 18 गते विपद व्यवस्थापन समिति भनेर एउटा समिति गठन गऱ्यौँ।
हजुर,
त्यो समिति गठन गर्नुभन्दा पनि पहिला पिपलधारामा मात्र नभएर अब नेपालमा मात्र नभएर विश्वभरि एक किसिमको कोरोना भाइरसले सन्तास फैलायो।
विश्वमा।
त्यसलाई चाहिँ अब हाम्रो पनि भनौँ न नेपालमा त्यस्तो नहोस्, नेपालको कुनै ठाउँमा त्यस्तो भयो भने इभन अब धुर्कोट गाउँपालिकाभित्र त्योभन्दा पनि पिपलधारालाई चाहिँ त्यो सङ्क्रमणबाट बचाउन पर्छ भन्ने अभिप्रायले हामीले चाहिँ विपद व्यवस्थापन समिति गठन गऱ्यौँ।
हजुर हजुर,
विपद व्यवस्थापन समिति गठन गर्न बित्तिकै हामीले चाहिँ पिपलधाराभित्रका साबिकका वडा भनौँ न 9वटै वार्डमा 3-3 दिनसम्म लगातार माइकिङ गऱ्यौँ।
कतिजना हुनुहुन्छ समितिमा?
समितिभित्र हामी 22 जना छौँ।
इभन यसको खाका चाहिँ अलिक कम हुनुपर्ने हो, तर हामीले सबैलाई समेट्ने गरी यहाँका राजनीतिक दलका प्रमुखहरूलाई, त्यसपछि सम्पूर्ण विद्यालयका प्रमुखहरूलाई अनि जननिर्वाचित हामी भयौँ र स्वास्थ्यकर्मीलाई सहित र यहाँका मेन मेन मान्छेलाई राखेर हामीले 22 जनाको विपद व्यवस्थापन समिति गठन गरेका छौँ।
हजुर हजुर हजुर
अनि त्यसलाई चाहिँ पिपलधाराभित्रमै अलि स्ट्रिक्ट गर्नुपर्छ भन्ने हेतुले हामीले पछाडि चाहिँ 6 जना स्वयंसेवक दिनको 500 रुपियाँ एकजना व्यक्तिलाई दिने गरी 6-6 जना स्वयंसेवक पनि राखेका छौँ।
हजुर हजुर
विशेष गरेर पिपलधारा धुर्कोट गाउँपालिका वार्ड नम्बर 2 पिपलधाराको यो चाहिँ नाका भनौँ न, जस्तै तम्घासतिरबाट आउने, नयाँबाट आउने, यहाँ माथि जुम्लादी भन्छ, त्यहाँबाट उताबाट आवजावत गर्ने गाडीदेखि लिएर मान्छे भनौँ न हाम्रो पिपलधारा भन्दाको बाहिरको मान्छे प्रवेश निषेधको लागि हामीले त्यहाँ नाकामा भोलिन्टियर राखेका छौँ।
हजुर
अर्को नाका चाहिँ हाम्रो यो अर्घाँचीको खन्दबाट आउँदै गर्दा उदिना भन्ने ठाउँमा त्यहाँ पनि साथी खटाएका छौँ।
हजुर
अर्को चाहिँ हाम्रो यो गाउँपालिकादेखि उताबाट आउने नाका नादी भन्छ, त्यहाँ पनि हामीले भोलिन्टियर राखेका छौँ। र गाडी आउनु त चान्स छैन, अनि मान्छे त्यति अत्यन्त इमर्जेन्सीले आउने मान्छेलाई मात्र प्रवेश गराएका छौँ र हामीले यहाँबाट जान पनि दिएका छैनौँ।
हजुर हजुर।
र यो भित्र चाहिँ फेरि कस्तो भने अब वडाका हामीले त कम्तीमा के के पनि गरेका छौँ भने साबिकका 9वटा वार्ड पनि लकडाउन गरेका छौँ। यस
अहिले जे होस् एउटा वडाबाट अर्को वडामा आउने जुन छ नि त्यो चाहिँ बन्द गर्नुभएको छ तपाईँ, आउजाउको क्रम बन्द छ।
एकदम आवजावत बन्द छ, एक वडाबाट अर्को वडामा जान पाउँदैन।
हजुर
बाई the way कुनै इमर्जेन्सी काम पऱ्यो भने वडा कार्यालयले जानकारी गराएर मात्र जान दिएका छौँ।
हजुर
तर कस्तो भने नटेर्ने होइन, अथवा भलिबल खेल्न जाने अथवा 4-6 जनाको ग्याङ भएर त्यसरी हिँड्ने त्यो टोलीलाई पुरा नियन्त्रण गरेका छौँ।
हजुर। अहिले चाहिँ जसरी गाउँमा चाहिँ जम्मा भएर जे होस् कति विदेशबाट आएका पनि छन् होइन, तिनीहरूलाई जम्मा गरेर जुवा तासहरू खेल्ने होइन, अनि जे होस् एउटा चाहिँ खसी बोका काटेर चाहिँ भाग लगाउने यस्तो यस्तो कामहरू भएको छ कि छैन यस वडामा?
त्यस्तो छैन। सुरु सुरुमा सबभन्दा कस्तो समस्या कसरी भयो भने यो लकडाउन हुनुभन्दा पहिले इन्डियाबाट धेरै साथीहरू आउनुभयो।
हजुर
उहाँहरू इन्डियाबाट पनि साथी आउनुभयो, बुटोलबाट काठमाडौँबाट आउने साथीहरू धेरै आउनुभयो।
हजुर
अब विशेष गरी त्यति बेला साथीहरू आउँदा कसरी आउनुभयो भने यो सङ्क्रमणबाट हामी यहाँ बच्न आएका हौँ अथवा हामी पनि बच्नुपर्छ, अरूलाई पनि बचाउनु पर्छ भन्ने त्यो फिल नगरेर उहाँहरू एक्कासी आएपछि दसैँ आए जस्तो गर्नुभयो। हेर्नुहोस्, भलिबल खेल्न जाने, क्यारम बोर्ड खेल्न जाने, पसलमा लाइनका लाइन भएर बस्ने होइन, अनि त्यसपछि माछा मार्न जाने, ग्यादरिङ भएर बस्ने, त्यस्तो त्यस्तो भयो।
हो, सबैसँग भेटघाट भइरहने है।
त्यसबाट हामी अलिकति सन्तास पनि भयौँ। अब यो भइसक्यो हेर है, अब एकजना मात्र सङ्क्रमित आएको भए पिपलधारा चाहिँ ध्वस्त हुने भयो भन्ने त्यसो हामीले त्यो सोचिसकेपछि हामीले साबिका वडा पनि लकडाउन गर्नुपर्छ भनेर त्यसो गरेका हौँ।
हामी बाटोमा आउँदा पनि घरमै बसेका महिलाहरूले पनि रोकेर सोध्न थाल्नु कहाँबाट आउनुभयो, के के गर्न आउनु, त्यो जनचेतना जे होस् यो वडामा चाहिँ फैलाउनु भएको छ।
छ
अनि अन्य यो प्रचार प्रसारको लागि जस्तै जनचेतनाको प्रचार प्रसारको लागि सञ्चार माध्यमहरू कसरी प्रयोग गर्नु भएको छ तपाईँहरूले यस वडामा?
यो यस्तो छ, हामीले धुर्कोटको एफएमबाट सूचना प्रवाह गरिरहेका छौँ।
हजुर
तिन तिनवटा सूचना हाम्रो वडाभित्रका त्यहाँ सूचना धुर्कोट एफएमले प्रसार गरिरहेको छ। त्यसको अलावा हामीले चोक चोकमा एक टोलबाट अर्को टोलमा नजाउँ, काम परेर जाने भए वडा कार्यालयको मात्र सिफारिसमा जाउँ होइन भनेर त्यसो भनेका छौँ भने सुरुका 3 दिनसम्म त हामीले लगातार एक दिनसम्म नयाँ प्रहरी चौकीलाई प्रयोग गऱ्यौँ यो माइकिङको लागि।
हजुर हजुर हजुर
2 दिन हामी हेपोबाटै हाम्रो भोलिन्टियरहरू पठाएर त्यस्तो व्यापक प्रचार प्रसार गऱ्यौँ। अहिले चाहिँ चोक चोकमा पनि अब हामी जो विपद व्यवस्थापन समितिभित्रका सदस्यहरू छौँ उहाँहरूले पनि आफ्नो टोलमा यसरी ग्यादरिङ भएर हिँड्नुहुन्न, पसलमा जाँदै गर्दा पनि एकजना मान्छे गइसकेपछि अर्को पालो पालो गरेर जाने, मास्क लगाएर हिँड्ने, साबुन पानीले हात धुने, प्रत्यक्ष भनौँ न एकअर्का फेस टु फेस नहुने, ग्यादरिङ नहुने भनेर यस्तो किसिमको प्रचार प्रसार सुरु सुरुमा गाह्रो भयो।
हजुर हजुर
अहिले चाहिँ मान्छे सबै आफै पनि सजग हुनुभएको छ। यद्यपि यो समयमा कस्तो भने किसानले गरी खाने टाइम पनि भयो, हेर्नुहोस् है, यही बेलामा जौँ काट्ने बेला पनि भएको छ,
हजुर हो, आफ्नो बाली स्याहार्ने बेला पनि भइरहेछ अहिले।
अब मल फाल्ने भन्छ, जौँ काट्ने जोत्ने बेला पनि यही हो।
हजुर हो
तर यो भित्र फेरि सबै टोल टोलभित्रकै आफ्नै टोलका त्यो किनभने आजभन्दा 15-20 दिन 20-25 दिन पहिलेदेखि सबै सँगसँगै भएका मान्छेले चाहिँ त्यसरी काम गर्नुभएको छ।
हजुर।
तर फेरि एक टोलको मान्छे अर्को टोलमा जाने, अर्को टोलको मान्छे अर्को टोलमा गएर काम गर्न हामीले त्यसलाई बन्देज गरेका छौँ।
त्यसो अहिले घरको बारीमा काम गर्न पनि केही समयमा चाहिँ केही सङ्ख्याहरू मात्र तोकेर एकजना मात्र यस्तो डिस्टेन्सहरू होइन, सोसल डिस्टेन्सहरू, सामाजिक दूरी पनि कायम राख्नलाई यहाँहरूले चाहिँ जनचेतना फैलाइरहनु भएको छ।
हजुर।
र अरू चाहिँ यहाँ चाहिँ बाहिरबाट आउने जस्तै भारत लगायत तेस्रो मुलुकबाट आउने मानिसहरूको सङ्ख्या कस्तो छ यहाँ यो वडामा?
अहिले चाहिँ लकडाउन भइसकेपछि इन्डियातिरबाट आउने मान्छे त एकजना पनि हाम्रो गाउँपालिका के अरे हाम्रो वडाभित्र कोही पनि प्रवेश गर्नुभएको छैन।
वडा
अनि बरु चाहिँ बुटोलतिरबाट आउने, फाटाफुट्टा बाहिरबाट आउने साथीहरू आउनुभयो। एकचोटि बुटोलबाट आउँदा 3 जना साथीहरू आउनुभयो।
हजुर
अनि उहाँहरूलाई आइसकेपछि हामीले क्वारेन्टाइनमा राख्नुपर्छ, भनेर क्वारेन्टाइनमा राख्यौँ पनि, 2 दिनसम्म राख्यौँ।
हजुर हजुर
अनि एकजना कर्मचारी हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ कार्यालयले मगाएको भएर उहाँ चाहिँ आफ्नो कार्यक्षेत्रमा जानुभयो र अर्को एकजना चाहिँ यहाँ यो क्वारेन्टाइनमा बस्नभन्दा म बुटोलै फर्केर जान्छु भनेर गेट पास बनाएर ल्याउनु भयो रहेछ।
हजुर हजुर
उहाँ बुटोल जानुभयो। उहाँसितको एकजना भाइलाई हामीले गणेश महावीको क्वारेन्टाइनमा राखेका छौँ। त्यसै गरी बुटवलबाट अर्को एकजना भाइ आउनुभएको थियो, उहाँ आएको सायद 9-10 दिन भयो, उहाँ पनि यहाँ क्वारेन्टाइनमा बसिराख्नु भएको छ।
हजुर
त्यस पछाडि फेरि दुईजना यता जुम्लादी भनेको भाइहरू आउनुभएको छ, उहाँहरूलाई पनि यहाँ क्वारेन्टाइनमा राखिरहेका छौँ। र यसको अलावा फेरि हाम्रो पिपलधाराको साबीको 2 नम्बर वार्ड सुफ्ला भन्ने ठाउँमा हिजो एकजना महिला अस्ति राति प्युठानबाट आउनुभयो भन्ने हामीले थाहा पायौँ।
हजुर हजुर
त्यहाँ पनि त्यो एरियाभित्र पनि कसैलाई प्रवेश निषेध छ, त्यो वडाभित्र पनि।
हजुर हो
अनि त्यो हुँदै गर्दा ल प्युठानबाट एकजना महिला आएर बस्नुभयो अरे, उहाँलाई चाहिँ यहाँ बस्नुहुन्न, कसको अनुमतिले आउनुभयो भन्दा उहाँ आएको परिवार लगायत उहाँहरू चाहिँ अलि स्वास्थ्य स्वयंसेविकासित र त्यहाँका स्वयंसेवकहरूसँग अलिक किचकिच गर्नुभयो भन्ने सुन्या भएर अनि चाहिँ हिजो हामीले हिजै मात्र नयाँगाउँबाट पुलिसलाई पनि बोलायौँ, गाउँपालिकाबाट नगर प्रहरी भाइहरू पनि आउनुभयो र यहाँका हाम्रा स्वयंसेवक र स्वास्थ्यकर्मीको 7 जनाको टोलीलाई त्यहाँ पठाइसकेपछि अनि चाहिँ अरू चाहिँ नजिक नजिकबाट आउनुभएको रहेछ, जस्तै ओल्लो गाउँबाट पल्लो गाउँबाट।
हजुर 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 हो
अब त्यसलाई चाहिँ केही नगरौँ, तर पनि उहाँहरूले चाहिँ हाम्रो नियमलाई उल्लङ्घन गर्नुभयो भनेर उहाँहरूलाई चाहिँ अब सचेत हुनुपर्छ, तपाईँहरू पनि होम क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने कुराकानी गर्यो।
हजुर
र जो प्युठानबाट ल्याउन जानुभएको र आउनु गरेको 3 जना हुनुहुँदो रहेछ, फेरि 3जना महिला हुनुहुँदो रहेछ, अनि एकजना त्यसमा गर्भवती महिला पनि हुनुहुँदो रहेछ।
ए हजुर
उहाँलाई चाहिँ हामीले सेफली यहीँ गणेश महावीमा ल्याएर क्वारेन्टाइनमा राख्ने भनेको थियौँ।
हजुर।
तर पछाडि उहाँहरूकै अनुरोधमा भयो हामी स्कुलमा जान्नौँ, अब महिला पनि भइयो, गर्भवती पनि भएको कारणले गर्दा हामी यो गाउँभन्दा पर गोठ छ, त्यो गोठको क्वारेन्टाइनमा गएर बस्छौँ भनेर त्यहाँका भोलिन्टियरलाई जिम्मा दिएका पनि छौँ। लास्ट अवस्था त्यो सुरक्षित छ।
कतिको सुरक्षित छ त्यो गोठ?
इभन त्यहाँ चाहिँ उहाँहरू फेरि यता गाउँमा आउने त्यो हुन्छ नि, त्यस्तो सम्पर्क नहोस्, उहाँहरूले चाहिँ व्यवस्था सबै व्यवस्था गर्ने, खानेपिने बस्नेदेखि सबै व्यवस्था हुन्छ। अनि त्यो गोठभन्दा नछोड्ने 14-15 दिनसम्म
त्यो व्यवस्था कसले गाउँपालिकाले गर्नुहुन्छ कि उहाँ आफै?
त्यो त हामीले खानपिनको व्यवस्था हामीले गर्ने हो।
हजुर
तर अहिले चाहिँ कस्तो भने जस्तै यहाँ बस्ने साथीहरूलाई हामीले कुपन दिन्छौँ, त्यो कुपनबाट खाने अनि होटलवालाले पछाडि पैसा लिने हो।
हजुर
अहिले चाहिँ उहाँहरूलाई चाहिँ अब त्यहाँ त्यो व्यवस्था गर्न सकिएन। अहिले उहाँहरूले आफै खानुहुन्छ, जति खानुभएको छ एकजना बराबर 2 छाक खाना 200 र 2 पटकको नास्ता 50 गरेर 250 को दर दिने हो, त्यो व्यवस्था हामीले गर्छौँ।
हजुर। अनि अहिले विशेष गरी उहाँहरूलाई खानाको व्यवस्था यहाँ जस्तै जना 4 जना हुनुहुन्छ अहिले यो गणेश माविमा, र बाहिर भयो ल कस्तो कस्तो किसिमले व्यवस्था मिलाउनु भएको छ खानामा, कस्तो खानाको क्वालिटीहरू लगायत कसरी मेन्टेन गर्नु भएको छ?
हजुर, खाना चाहिँ यहाँ नजिकै एउटा होटल छ, हामीले यहाँ पिपलदरामा हामी छिटो छिटो आएर मिटिङ बस्यौँ र खाना खाना पर्ने भयो भने पनि हामीले त्यही होटलमा भनेर खानासाना खाने गर्छौँ।
हजुर
सुरक्षाकर्मी आउने त्यहाँ आएर खाना खुवाउने हो।
हजुर
हाम्रो वडामा गाउँपालिकाबाट आउने अथवा जिल्लाबाट जो कोही आउनुहुन्छ नि हामीले त्यही होटलमा खाना खान्छौँ र यहाँ बस्ने भाइहरूलाई पनि त्यहीँबाट खानाको व्यवस्था गर्ने गरेका छौँ। अनि खानामा यहाँ चाहिँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, अब बेडहरू पनि राम्रै ल्याएको छ, नयाँ बेड हो होइन। अब त्यसपछि खानाको पनि व्यवस्था छ, यहाँ खाना पानीको पनि व्यवस्था राम्रो छ, टोयलेटको व्यवस्था पनि राम्रो छ।
हजुर
अब पहिला यहाँ वाइफाई थियो, अहिले चाहिँ वाइफाई कट पैसा नदिएर काटेको रहेछ। वाइफाईको पनि व्यवस्था गरौँ भनेको अहिले तुरन्त जोड्न सकिएन। यहाँ माथिल्लोपट्टि स्कुलभित्रै लाइब्रेरी छ।
हजुर
अनि भाइहरूलाई चाहिँ केही पनि अप्ठ्यारो नपरोस् भन्नेको खातिर सबै सुविधा हामीले व्यवस्था गरेका छौँ।
सबै सुविधा चाहिँ यहाँ छ। अनि अन्त्यमा चाहिँ विशेष गरी अहिले चाहिँ जति पनि घरमा हुनुहुन्छ, घर होम क्वारेन्टाइनमा हुनुहुन्छ, तपाईँ नराखे पनि आफ्नो घरमा आफै सुरक्षित बस्नु भएको छ। अहिले चाहिँ बाहिर निस्किने अवस्था पनि छैन र यताउति गएर किनेर ल्याउने अवस्था पनि छैन, सबै पसलहरू पनि बन्द छन्। यो अवस्थामा चाहिँ जति पनि गरी खाने वर्गहरू हुनुहुन्छ, विपन्न वर्गहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले कसरी व्यवस्थापन गर्नुभएको छ खानेकुराको लागि?
अब यो खानेकुराको लागि त हामीले अस्ति यो विपद व्यवस्थापन समिति मिटिङ बस्यौँ होइन। बसिसकेपछि अब पिपलधाराभित्रमा रहेका जो अति असहाय विपन्न परिवार हुनुहुन्छ उहाँहरूको एक किसिमले डाटा पनि निकाल्यौँ र उहाँहरूलाई दिनुपर्ने अनुसार हामीले सुरुमा 184 जनाको डाटा निकालेका थियौँ।
हजुर हजुर
184को डाटा अब हाई स्केल भयो, यो चाहिँ बढी भयो, यो थेग्न सकिन्न, बरु क र ख वर्ग गरौँ भनेर यसपालि चाहिँ हामीले 84 जना घर परिवारलाई राहत वितरण गर्ने कार्यक्रम बाहिर भइरहेछ।
हजुर हजुर
यस अन्तर्गत 25 किलो चामल, एक पोका नुन, एक पोका तेल, एक पोका दाल र एउटा साबुन हामीले यो पहिलो यो क वर्गलाई आज वितरण गर्दैछौँ। यो वितरण परिवार अन्तर्गत लाभान्वित हुने परिवार, जसले उपभोग गर्ने परिवार भनौँ न, 84 घर धुरी हुनुहुन्छ अहिले।
हजुर हजुर
अनि चाहिँ ख वर्ग बाँडेर हामीले फेरि पछाडि ख वर्गलाई ख वर्ग अन्तर्गत 100 घर परिवार पर्नु भएको छ, उहाँहरूले पार्छौँ।
हजुर।
त्यसपछि अब यो लकडाउन लम्बिने हो भने त यहाँ त फेरि श्रेणी विभाजन गरेर ग पनि बनाउनुपर्छ र फेरि अहिले हजुर हजुर त्यस्तो छ।
अहिले जे लम्बिने चान्स पनि बढी छ। हजुर
पछाडि चाहिँ हामीले हाम्रो मेन सोचाइ चाहिँ के छ भने अस्ति हाम्रो गाउँपालिकाको इमर्जेन्सी मिटिङ पनि थियो।
हजुर
अब चाहिँ जस्तै मैले आफ्नै त्यति बेला सारा कुरा गर्न पाइएन किनभने म ढिला पनि गएँ।
हजुर
अनि त्यसपछि इमर्जेन्सी मिटिङबाट छिटो छिटो गरेँ। अब हामीले गर्ने चाहिँ के हो भन्नुहुन्छ भने अब कार्यपालिकाको इमर्जेन्सी मिटिङ बस्यो अथवा विपद व्यवस्थापनको मिटिङ, अब इमर्जेन्सी नभएर होइन, ल फेरि सरसल्लाहको लागि पनि मिटिङ बस्यो भने अब मैले चाहिँ त्यहाँ प्रस्ताव के राख्ने विचार गरेको छु भने अहिले यस वर्षमा चाहिँ हाम्रो पिपलधारामा जति रकम आयो, रकम आएबाट केही योजना त हामीले सम्पन्न पनि गरिसक्यौँ।
हजुर हजुर हजुर
हेर्नुहोस्, कुनै रकम सम्पन्न नभएका रकमलाई बरु थाती राखेर अब सबभन्दा त बाँच्न पऱ्यो, बचाउनु पऱ्यो।
हजुर बाँच्नु पऱ्यो, हो
कोही मान्छे खाना नपाएर मऱ्यो भन्ने पनि गर्नु भएन, अनि कोही मान्छेले उपचार गर्न नपाएर मऱ्यो भन्ने त्यो स्थिति धुर्कोट गाउँपालिकाभित्र नआओस् भनेर बरु पुल बनाउनु पऱ्यो भने हामीले 2 वर्ष पछाडि 3 वर्ष पछाडि बनाए पनि हुन्छ, भवन बनाउनु पछि बनाउला, बाटा पछि बनाउला, अहिलेसम्म त चलिरहेको छ त बरु।
गर्नु भएन, गर्नु भएन। हजुर, जब मान्छे बस्छ र तब विकास चाहिने हो।
हो त्यही हो। त्यस कारणले गर्दा अरू विकास योजनालाई राखेर विकास योजनामा परेको रकमलाई रकमान्तर गरेर यो उ छ नि यो महामारी, यो विपद, त्यस कारणले गर्दा यो भित्र धुर्कोट गाउँपालिकाभित्र कुनै पनि पिपलधारा मात्र नभएर हाम्रो धुर्कोट गाउँपालिकाभित्रका 7वटा वार्डमा जो असहाय हुनुहुन्छ, जो विपन्न हुनुहुन्छ, जसले अब गरेर रोजीरोटी गरेर छाक टार्नुभएको थियो उहाँलाई समस्या आयो होइन, जो बिरामी, जो के अरे दुखी हुनुहुन्छ, जो असहाय हुनुहुन्छ, उहाँले चाहिँ उपचार गर्न नपाएर फलाना ठाउँमा फलानाको प्राण गयो रे भन्ने अवस्था धुर्कोटमा नहोस् भनेर अबको मिटिङ धुर्कोट गाउँपालिकाको मिटिङमा मैले यो प्रस्ताव राख्ने विचार गरेको हुन्छु।
हजुर हजुर, यो विपद उसमा। हजुर हजुर। अनि अर्को चाहिँ विशेष गरी यो उपचार कुरा गर्नुभयो अहिलेसम्म, यो वडामा चाहिँ जति पनि बिरामीहरू आउनुहुन्छ होला, सब यो मौसम परिवर्तन कारणले पनि धेरै बिरामीहरू हुनुहुन्छ, त्यसको लागि चाहिँ आवश्यक पर्ने औषधिहरू कतिको पर्याप्त मात्रामा छन्?
छ, हाम्रोमा अहिलेसम्म पर्याप्त छ। अब यो लकडाउन हुनुभन्दा पहिले ऊ बिरामीहरूको उपचार चेक जाँच गर्ने हामीले हेल्थ पोस्टबाट गरेका थियौँ।
हजुर
अहिले चाहिँ यो सङ्क्रमित मान्छे पनि आयो भने रोग फैलिने हो कि भन्ने शङ्का भएर हामीले हेपो र अनि यो गड्स माविको साइडमा एउटा त्यो के भन्छ त्यो औषधालय सञ्चालन गरेका छौँ। दुई ठाउँबाट अहिले उपचार लिइराख्नु भएको छ।
हजुर।
यसको अलावा चाहिँ अर्को हाम्रो आयुर्वेद औषधालय पनि छ, त्यहाँबाट पनि बिरामीहरूले सेवा लिइराख्नु भएको छ।
अनि यसमा चाहिँ स्वास्थ्य कर्मी कसरी परिचालन गर्नुभएको?
स्वास्थ्यकर्मीको लागि त हाम्रोमा योभन्दा पहिले अहिले यो लकडाउन सुरु हुनुभन्दा पहिले जति कर्मचारी हुनुहुन्थ्यो उहाँहरूबाट नै सेवा प्रवाह भइरहेछ। अब पछाडि यसले चाहिँ अलिकता भनौँ न केही मान्छे सङ्क्रमित भएको शङ्का जस्तो भयो अथवा भनौँ न त सङ्क्रमण लागेको छ भने त्यस्तो भयो भने अब हामीले गाउँपालिका मार्फत जिल्लालाई भनेर अब त्यो के भन्छ यो स्वास्थ्यकर्मीको व्यवस्था मिलाइदिनु अनुरोध गर्ने हो।
हजुर,
तर अहिले चाहिँ जो जे छ त्यही पर्याप्त छ।
जति हुँदैन त्यतिले चाहिँ अहिले चलाइरहनु भएको छ।
हजुर,
अनि उहाँहरूले स्वास्थ्य कर्मीहरूलाई चाहिँ अहिले चाहिँ जसरी युनिफर्मको अन्तर्गत पिपिएको प्रदान व्यवस्थापन गर्नुभएको छ कि छैन यो वडामा?
अहिले त्यस्तो छैन। भर्खर मैले बिहान समाचार सुनेअनुसार हाम्रो पूर्व मन्त्री गोकर्ण विष्टले 300 थान पिपिए जिल्लामा पठाउनु भएको छ।
हजुर हजुर, 300 थान पिपिए आएको छ,
जिल्लाबाट त्यसलाई चाहिँ भनौँ न स्थानीय ठाउँमा स्थानीय तहमा पठाउने भन्ने कुराकानी छ।
विभाजन भएर आउने अब। हजुर,
सायद मलाई लाग्छ त्यसबाट आउला।
योभन्दा अगाडि चाहिँ पिपिए चाहिँ छैन, थिएन अहिले।
पिपिए थिएन र हामीले भर्खर मात्र काठमाडौँतिर बस्ने साथीहरूलाई भनेर कम्तीमा पिपिईको व्यवस्था गर्नु पर्यो भनेर यहाँ एउटा पिपलधारा चौतारी विश्व सञ्जाल भन्ने संस्था पनि छ र अर्को फ्युचर स्टार युवा क्लब भन्ने छ।
हजुर हजुर
उहाँहरूले चाहिँ हामीले पिपिईको व्यवस्था गर्छौँ भन्ने कुराकानी छ।
हजुर,
अनि त्यसपछि मास्कको पनि केही व्यवस्था गर्छौँ भन्ने कुराकानी थियो। हामीले मास्क पनि अर्डर गरेको, अब मास्क काठमाडौँमा अर्डर गरेर हेर्नुहोस्, गाडी अभावको कारणले गर्दा अब त्यो यहाँ आउनै भएको छैन।
हो गाडी
त्यस कारणले गर्दा सर्वसाधारण मान्छेले मास्कको व्यवस्था गर्नु पर्यो, मास्कको व्यवस्था गर्नु पर्यो भन्ने गुनासो पनि छ।
भनेपछि अहिले मास्क वितरण गर्नुभएको छैन?
मास्क वितरण गरेका छैनौँ हामीले। यहाँको दुईवटा पसललाई ल स्थानीय रूपमा तपाईँले मास्क बनाउनुहोस् अनि जति पैसा लाग्छ त्यसको हामीले दिन्छौँ, जति सक्नुहुन्छ त्यति बनाउनुहोस्। पिपलधारामा लाई पुग्ने भएर बढी रह्यो भने नि हामीले गाउँपालिकाले पठाउन भनेको थियौँ। उहाँले चाहिँ फेरि कस्तो त्यो इलास्टिक चाहिँदो रहेछ, त्यो मसिनो इलास्टिक नभएको कारणले गर्दा उहाँहरूले त्यो कपडा चाहिँ पुरा रेडी गर्नुभएको छ, तर त्यो इलास्टिक नभएको कारणले गर्दा त्यो त्यत्तिकै छ।
हजुर हो, इलेक्सन नपाएको भएर।
हजुर, हाम्रोमा समस्या भनेको अब हामीले अरू गर्नुपर्ने काम एकदम उत्कृष्ट रूपमा गरेका छौँ, तर अलिकति यो मास्क नभएको कारणले गर्दा हामीलाई समस्या त्यो भएको छ।
हजुर। अनि अरू कुरा चाहिँ यसमा अझै तयारीमा तपाईँले अहिलेसम्म गरेको तयारीले पुग्यो भन्ने भएको छ कि अझै पनि यसमा चाहिँ के गर्नुपर्ने, के तयारीहरू पूर्व तयारीको लागि के गर्नुपर्ने अवस्था केही देख्नुहुन्छ?
होइन, गर्नुपर्ने त धेरै छ। हेर्नुहोस् त, मैले अहिले सङ्क्रमण जुन लेभलमा छ नि हाम्रो धुर्कोट गाउँपालिका अथवा पिपलधारामा, यसको लागि हामीले पर्याप्त गरिसकेका छौँ।
हजुर,
अब रोग सङ्क्रमित भयो भने त त्यसबाट त फेरि थप सेवा सुविधा त लिनुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। त्यसको लागि तत्काल त सोचेका छैनौँ, तर त्यसो आइहाल्यो भने चाहिँ हामीले मात्र नियन्त्रण गर्न त नसक्ने अवस्था हुन्छ। हेर्नुहोस्, हामीसँग केही पनि छैन।
जस्तो अहिले जति पनि तपाईँले कार्यक्रम गर्नुभएको छ, जुन चाहिँ पूर्व तयारी गर्नुभएको छ, यस चाहिँ जे होस् कोरोना चाहिँ नियन्त्रण हुन सक्छ भन्नेमा चाहिँ ढुक्क हुनुहुन्छ?
हामी चाहिँ अब भनौँ न इन्डियाबाट जो त्यो लकडाउन, इन्डियाले लकडाउन खुला खुला गर्यो र यदि त्यहाँ भएका साथी कोही सङ्क्रमित साथी आउनुभयो भने पनि उहाँहरूलाई हामीले हाम्रो यहाँभित्र पस्न नदिने, किनभने उहाँ आउनु भएन भने
किन अहिले त जस बाहिरबाट आउनुभएको बाटै सङ्क्रमण फैलिरहेछ नि, नेपालमा त्यस्तो भएको छैन।
हो हो हो
विशेष गरी बाहिरबाट आउनेबाटै सङ्क्रमण फैलिने भएको बाहिरबाट आउनेलाई चाहिँ रोक लगाउनु भएको छ यहाँ।
हो हो यहाँ बाहिरबाट रोक लगाएका छौँ र हामीले यहाँ बाहिरबाट आउनेलाई त रोक लगाउँछौँ नै, तर हामीले मात्र रोक लगाउनुभन्दा सरकारले नै रोक लगायो र बाहिरबाट साथीहरू आउनु भएन भने हामी यहाँ चाहिँ सेफ छौँ करिब करिब जस्तो लाग्छ मलाई।
अनि अन्त्यमा चाहिँ विशेष गरी तपाईँहरू जुन जुन कदमहरू चाल्नु भएको छ अहिले, जुन पूर्व तयारीका धेरै कामहरू गर्नुभएको छ, यसमा के कस्ता समस्याहरू आइपरेका छन् अहिले?
समस्या त सबभन्दा सबै समस्या हुँदो रहेछ। हेर्नुहोस्, कम्तीमा सरकारले यो लकडाउन जुन मितिमा गर्यो त्यसको 10-15 दिन पहिले गरे भए अब अझ झन् सेफ हुन्थ्यो हामी।
हजुर हजुर
अब फेरि पछाडि कस्तो भने यो मान्छेलाई म सङ्क्रमित हुन सक्छु, मलाई कोरोना लाग्यो भए 14-15 दिनसम्म त्यसको सिम्टम देखिन्न, म आफै पनि बिरामी हुन सक्छु, त्यस कारण म सचेत हुनुपर्छ।
हजुर
म चाहिँ घरमा गएँ अथवा गाउँमा गएँ भने मेरो कारणले गर्दा गाउँै सखाप हुने हो कि भन्ने त्यस्तो किसिमको आउने मान्छेबाट त पाइएन।
हजुर
तर यो भित्र यत्रो विज्ञापन भइरहेछ, चर्चा परिचर्चा छ, टिभी हेर्नुहोस्, त्यही टिभीको बारेमा सबै च्यानलबाट त्यही भइरहेछ, पत्रपत्रिकामा सबै त्यही छ होइन, एफएममा भन्नु सबै त्यही भन्दै गर्दा पनि अब त्यो किसिमको केही विशेष गरेर बाहिरबाट आउने युवाहरूले त्यो बुझ्नु भएन।
जताकतै कोरोनाको भाइरसकै बारेमा छ। हजुर
सुरुमा उहाँहरूलाई चाहिँ बुझाउन असाध्यै गाह्रो पनि भयो। हेर्नुहोस्, माइकिङ गरेर हुन्छ कि भने त्यसरी पनि भएन। लास्टमा अब त्यसपछि कम्तीमा अब यो भोलिन्टियरहरू राखेर टोल टोलमा, गाउँ गाउँमा, पसल पसलमा नपठाएसम्म हुन्न भन्ने भयो। अब त्यसरी पठाएर उहाँहरू पठाएर पनि भएन, अनि पर्चा पम्पलेट पनि गरियो, त्यसरी पनि भएन। अनि लास्टमा त अब भोलिन्टियर साथीलाई प्रयोग गरेर, नयाँ गाउँ प्रहरी चौकीलाई प्रयोग गरेर, गाउँपालिकाको यो नगर प्रहरीलाई परिचालित गरेर गाउँ गाउँमा अब तर्साउने किसिमले काम गरिसकेपछि बल्ल साथीहरू ग्यादरिङ हुने, अनि क्यारम बोर्ड खेल्न नजाने, भलिबल खेल्न नजाने, त्यसै पसलमा जाँदा पनि भिडभाड जुन हुन्थ्यो त्यो चाहिँ अहिले धेरै नियन्त्रण भइसकेको छ।
अन्त्यमा चाहिँ जति पनि हामीले हेरेर बस्नु भएको छ, सुनेर बस्नु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ?
मैले चाहिँ यो एक किसिमको महामारी हो, अब योबाट आफू सबभन्दा पहिले आफू बचाउँ र बचाउँ भन्ने सिद्धान्तबाट सबै अवतरित हुन अनुरोध गर्दछु। अब यो बेलामा मैले एउटा टिभीको इन्टरभ्यूमा हेरेको थिएँ, एकजना विज्ञको कुरा सुन्दा मलाई त्यो असाध्यै चित्त बुझ्यो।
हजुर
उहाँले के भन्नुभएको थियो भने यो कोरोना भाइरस भन्ने एकदम भलाद्मी रोग हो, यो भलाद्मी रोग अरू जस्तो अप्ठ्यारो रोग होइन, यसलाई आफू सचेत भइयो भने यसले केही गर्दैन भन्नुभयो।
हजुर
अनि कसरी भलाद्मी भनेर पत्रकारले सोध्दै गर्दा तपाईँ घरमा एक्लै बस्नुहोस्, बाहिर ननिस्किनुहोस्, मास्क लगाउनुहोस्, साबुन पानीले हात धुनुहोस् अथवा सेनिटाइजर प्रयोग गर्नुहोस्, होइन भिडभाडमा नजानुहोस्, यो तपाईँलाई खोज्दै आउन्न।
हजुर
यो तपाईँले घर एक्लै यी नियम पालन गर्नु तपाईँलाई खोज्दै आउन्न। यदि तपाईँले यसले के गर्छ र भन्ने ग्यादरिङमा जाने, भिडभाडमा जाने, मास्क नलाउने, हात नधुने भने यसले च्याप्पो समात्छ हेर्नुहोस्। त्यस कारणले गर्दा यो भलाद्मी रोगले बाट बच्नको लागि तपाईँ बाहिर नजानुहोस् भनेर उहाँले जे भन्नुभएको थियो, यसको लागि मैले यो च्यानल सुन्ने तपाईँको यो लोकप्रिय च्यानल मार्फत मैले सबै यो च्यानल अहिले जो जसले सुन्नुभएको छ, सुन्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र विशेष गरेर पिपलधाराका दाजुभाइ दिदीबहिनीहरूलाई एकदम सुरक्षित बस्नुहोस्, घरमै बस्नुहोस्, सकेसम्म घरभित्र पनि होम क्वारेन्टाइनमा बस्नुहोस्, बाहिर भिडभाडमा नजानुहोस्, मास्क लगाएर हिँड्नुहोस्, 1-1.5 मिटरको कोहीसित बस्नु पऱ्यो, कुरा गर्नु पऱ्यो भने 1-1.5 मिटरको डिस्टेन्समा बस्नुहोस् भनेर सल्लाह सुझाव दिन चाहन्छु।
हस्, समय दिनु धन्यवाद सर।
धन्यवाद।
त्यसै गरी हामीसँग यस वडाको बारेमा कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातान्त्रिक पार्टी राप्रपाका यस वडाका पार्टी अध्यक्ष टानबहादुर केसी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई सर।
धन्यवाद।
अहिले जसरी विश्वभर कोरोनाको आक्रान्त भइरहँदा अहिले नेपालमा रहेका सबै पार्टीहरू एकजुट भएर लाग्नु भएको छ। सबैजना चाहिँ यो पार्टी त्यो पार्टी भन्दा पनि सबैजना एक ढिक्का भएर यो कोरोनासँग लड्नको लागि चाहिँ एकजुट हुनुभएको छ। यस वडामा चाहिँ तपाईँहरू कसरी काम गरिरहनु भएको छ?
यस वडामा यो वार्ड वडा कार्यालयको सहजीकरण अनुसार राप्रपाले के गर्न पर्छ, कसो गर्न पर्छ, यहाँको 2 नम्बर वडाको अध्यक्षको सहजीकरण अनुसार राप्रपाले ठाउँ ठाउँमा ड्युटी खटाछ र यो राप्रपा, नेपाली काङ्ग्रेस, नेकपा र निर्वाचित अध्यक्ष जनप्रतिनिधिहरूको रोभरमा र हामीले सबैले मिलेर काम गरिरहेका छौँ।
हजुर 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 सम्पूर्ण हजुर।
अहिले चाहिँ के कस्ता कामहरू गर्नुभएको छ, के कस्तो सहयोगहरू गर्नुभएको छ अहिले चाहिँ जनप्रतिनिधि लगायत सबैको सहकार्यमा गर्दा वडामा चाहिँ विभिन्न जनचेतना कार्यक्रमहरूमा के कस्तो तरिकाले सहयोग गरिरहनु भएको छ तपाईँहरूले?
हामीले पहिलो विपद व्यवस्थापन समिति गठन गऱ्यौँ।
हजुर।
त्यसपछि त्यो विपद व्यवस्थापन समितिले यस 2 नम्बर पिपलधारा 2 नम्बर वार्डका साथीहरू 6 जनालाई हामीले चोक चोक यो पिपलधारा भित्रिने नाकाहरूमा चोक चोकमा जस्तै एउटा नाका नादी छ त्यसमा पनि 2 जना खटायौँ, एउटा नाका उदिना छ त्यसमा पनि 2 जना खटायौँ, त्यसपछि एउटा नाका जुम्लादी छ त्यसमा पनि 2 जना खटायौँ र दिनभरि त्यो नाकामा साथीहरू बस्नुहुन्छ।
हजुर। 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 हजुर।
फेरि रातभरि पनि कहाँ मान्छे घुस्छ, को बाहिरको वार्डको यो पिपलधारा वार्डभित्र आउँछ कि भनेर हामीले यो 1 जना 2 जना साथीहरूलाई राति पनि घुमाइराखेका छौँ।
ए भनेपछि राति डे नाइट दुईटै तरिकाले चाहिँ तपाईँहरू चाहिँ यहाँ चाहिँ बाहिरबाट मान्छे नछिरोस् भन्ने कारणले काम गर्नुभएको छ।
हजुर,
यी जनचेतना कार्यक्रमहरू गर्दै गर्दा अनि के कस्तो समस्याहरू देख्नुभयो, के कस्ता अप्ठ्याराहरू के कस्ता परे?
हामीलाई अप्ठ्यारो पहिलो जुन हामीले विपद व्यवस्थापन समितिको हामीले समिति गठन गऱ्यौँ त्यसमा यहाँका जस्तै चोक चोकमा भलिबल खेल्ने, चोक चोकमा क्यारम बोर्ड खेल्ने त्यस्तो अवरोधहरू हामीले भेटायौँ।
हजुर। हजुर। क्यारम खेल्ने।
त्यसपछि हामीले सम्झायौँ, हामीले सुरक्षाकर्मीलाई मगायौँ, सुरक्षाकर्मीहरूसँग हाम्रो यो भोलिन्टियर साथीहरू हिँडे।
हजुर।
त्यसपछि हामीले नै गएर, मैले त भन्नुहुन्छ भने म वार्ड कार्यालयमा आउँदाखेरि भलिबल खेलेका थिए, 2-3 चोटि सम्झाएँ, मानेनन्।
हजुर।
त्यसपछि लाठी नै मैले ल्याएर तिनी केटाहरूलाई लखटेँ।
हजुर।
त्यहाँदेखि यो पिपलधाराको यो कृषिको थोरै जग्गा फिल्ड छ, त्यसमा अहिलेसम्म भलिबल पनि खेल्दैनन्, कतै केही छैन पिपलधारामा। अहिले जनचेतना पहिल्यै थिएन।
हजुर।
यो लकडाउनको अवधि अलि बढी भएको हुनाले जनताले पनि सिधै जान्न लाएर अहिले कतै पनि चोकचाकमा भिडभाड छैन।
बढी भयो। हजुर।
हजुर,
जसो तपाईँहरूले चाहिँ सबै मिलेर काम गर्दाखेरि जसो अहिले चाहिँ सकारात्मक तरिकाले कामहरू राम्रो भइरहेको छ र अन्त्यमा जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँको तर्फबाट?
मैले राष्ट्रिय प्रजातन्त्रका पार्टीका तर्फबाट र मेरो तर्फबाट मैले यस पिपलधारावासीका जनता समक्ष के भन्न चाहन्छु भने कोही चोक चोकमा भेला नभइदिनु होला, जाँड रक्सी नखाइदिनु होला, कोही जुवा तास नखेलिदिनु होला। यस यो विश्व महामारी यो कोरोना भाइरससित डराउने काम गर्नुहोला। बाहिरबाट भित्र जाँदा हात साबुन पानीले धोएर जानुहोला, भित्रबाट बाहिर निक्लिँदा मास्क प्रयोग गरेर निक्लिनुहोला, चौपाएका कोखामा धेरै बेर नअडिनुहोला भन्ने मैले यस पिपलधाराका जनतासँग भन्न चाहन्छु।
त्यसै गरी हामीसँग यस वडाको बारेमा जानकारी दिनको लागि यसै वडाको नेपाली काङ्ग्रेसको पार्टी सभापति हरिबहादुर थापा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद यहाँलाई।
नेपाली काङ्ग्रेसको तर्फबाट यस वडामा चाहिँ कामहरूमा यस वडाको जुन पूर्व तयारीको विषयमा के कस्ता तयारीहरू, के कस्ता कार्यमा सहयोग गर्नुभएको छ तपाईँले?
नेपाली काङ्ग्रेसले जब अहिलेको चाहिँ यो विश्व महामारी जुन चाहिँ भाइरस रोग अगाडि बढ्दै आयो, चाइनाबाट युरोप हुँदै एसिया हुँदै नेपाल आइपुगिसकेपछि नेपाली काङ्ग्रेस पार्टीले यहाँका अन्य पार्टी र गाउँ वडा कार्य समितिसँग सहकार्य गरेर यो गाउँमा कुनै पनि मान्छेलाई क्षति नहोस्, सबै मान्छेसँग बाँच्न सकुन् भन्ने उद्देश्यले गाउँपालिकाको निर्देशनमा हामीले यस चाहिँ वडामा 20वटा आइसोलेसन चाहिँ
हजुर। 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 आइसोलेसन क्वारेन्टाइन गर्नको लागि। हजुर।
क्वारेन्टाइनको चाहिँ बेडहरू बनाएका छौँ र यहाँ हामीले केही मान्छे राखेका छौँ।
हजुर।
अब हाम्रो पार्टीले के गरिरहेको छ भने कुनै पनि मान्छेहरू अब जमघट नहुन् गाउँमा, अब सबै मान्छेहरू आफ्नो दूरीमा चाहिँ कायम भएर बसुन् र यो महामारीलाई राज्यले पनि थाम्न सक्ने स्थिति छैन र आज अमेरिका, चाइना, अब स्पेन, इटाली जस्ता देशहरूमा त्यत्रो क्षति भइरहेको बेलामा नेपालमा पनि त्यस्तो प्रवेश गर्यो भने हाम्रो धेरै क्षति हुन्छ भन्ने कुरा बुझेको कारणले हामी सबै चाहिँ नागरिकहरूलाई यसको बारेमा माइकिङ गरेका छौँ, भेटेर भनेका छौँ, पोस्टर गरेका छौँ, पम्पलेटिङ गरेका छौँ र सबैलाई केही समस्या पर्यो भने वडा कार्यालय, हेल्थ पोस्ट र हामीसँग पनि सम्पर्क गर्नुहोला भनेर भनेका छौँ।
हजुर। देशहरू धेरै क्षति भयो। हजुर। अनि अहिले चाहिँ जसरी विभिन्न स्वास्थ्य कर्मीहरूसँग यस वडामा त पिपिई पनि रहेनछ, अभाव रहेछ, यहाँ पिपिईको व्यवस्था रहेको छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने गर्नुभएको छ?
छैन। अब हामीले बारम्बार चाहिँ गाउँपालिकासँग अनुरोध गरिरहेका छौँ।
हजुर
यहाँ अहिले बिरामीहरू आउँदै गर्दाखेरि हेल्थ पोस्ट स्टाफहरूले छुने काम गर्नुभएको छैन।
हजुर।
सामान्य रूपमा चाहिँ पखाला लागेर आयो भने पनि, अब पेट दुखेर आयो भने पनि अलि औषधि अलग हिसाबले अलि व्यवहार चाहिँ राम्रो देखेको छैन। त्यो कुरा
अहिले के त्यस्तो हल्का सामान्य बिरामीले गर्दा पर्दा पनि उहाँहरूले चाहिँ उपचार नपाएको अवस्था पनि होला नि, के छ?
उपचार नपाएको भन्नुपर्छ। किन हामीले ज्वरो आएकोलाई छुन डर लाग्छ।
हजुर।
ज्वरो आएछ, घाँटी दुखाएको छ, नाकबाट स्यान बग्छ भने त्यस्तो बिरामीलाई हेर्दाखेरि उहाँको सुरक्षा छैन।
किन भन्दाखेरि उहाँ सुरक्षा स्वास्थ्य कर्मीहरूलाई पनि उहाँ चाहिँ आफूलाई त्यो प्रोटेक्ट गर्ने सामान छैन।
छैन, हामी देखिरहेको छौँ उहाँहरू लाउनु पर्ने ड्रेसहरू छैन, अरू मास्क, सामान्य मास्क छ र हातमा पन्जाहरू त्यति मात्रै हो, त्योभन्दा बढी केही पनि छैन।
हजुर हजुर हो
त्यसले गर्दा यो छिटो चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्छ। प्रत्येक वडा कार्यालयमा हेल्थ पोस्टहरूमा चाहिँ त्यो चाहिँ ज्वरो नाप्ने जुन यन्त्र हो त्यो छिटो व्यवस्था नभएसम्म चाहिँ यहाँका चाहिँ मान्छेहरूले उपचार पाउन गाह्रो छ।
हजुर।
र त्यसमा पनि के भन्दा अझ सरकारले के गर्नुपर्छ भने यी आउने अन्य ज्वरो रुगा र भनौँ ज्वरो रुगा र काँसो यस्तो लागेका मान्छेहरूलाई टच गर्न नसके पनि अरू अन्य बिरामीहरूलाई हेर्नुपर्छ। अन्य बिरामीहरूलाई पनि चाहिँ अछुतो व्यवहार गरेर सबैलाई एउटै आँखाले हेर्नु हुँदैन। तपाईँ पत्रकार हो।
अहिले चाहिँ तपाईँहरूले चाहिँ कसरी व्यवस्थापन गर्नुभयो? जसरी अहिले त पिपीको अभाव छ, अहिले आएको पनि छैन, त्यसले गर्दाखेरि तपाईँले चाहिँ त्यसलाई नहुँदा पनि, नहुँदाको समयमा पनि तपाईँले कसरी त्यसलाई चाहिँ तपाईँले व्यवस्थित व्यवस्थापन गर्नुभएको छ?
अब हामीले त्यसको विषयमा त के भन्दा वडा कार्यालय मार्फत हामी वडालाई बारम्बार चाहिँ हामीले भनिरहेको छौँ, हाम्रो अध्यक्षज्यूलाई भनिरहेको छौँ, यसको व्यवस्थापन चाहिँ गर्नको लागि तपाईँले सम्बन्धित निकायमा कुरा गर्नुहोस्।
हजुर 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 हजुर।
हामी दलीय प्रतिनिधि हौँ, हाम्रो त अधिकार छैन त्यहाँ। त्यो यसको विषयमा दलले नै जनप्रतिनिधिले व्यवस्थापन गर्नुपर्छ भनेर हामीले वडा कार्यालय वडा सरकारी हामीलाई भनिरहेको छौँ।
अनि के कस्ता समस्याहरू पाउनुभयो यहाँ तपाईँहरूले, जसरी यो जनचेतना कार्यक्रमहरू लगायत अन्य कुराहरू गर्दै जाँदा?
अब समस्याहरू त्यस्तो काम गर्ने समस्याहरू छैन।
हजुर
अब हामीले देखेअनुसार अहिले चाहिँ पाएअनुसार चाहिँ गाउँपालिकाको निर्देशनअनुसार चाहिँ निर्देशन दिएअनुसार अहिलेसम्म कुराहरू भइरहेछन्।
हजुर हजुर
तर हामीलाई मुख्य समस्या भनेको के भन्दा अब बाहिरबाट आउने क्रममा चाहिँ ती मान्छेहरूलाई हामीले बाटोमै ब्लक गर्ने भनेर 6जना भोलिन्टियर भनौँ न, अब केही खर्च लगानी गरेर राखेको मान्छे राखेका छौँ।
हजुर
राति मान्छेहरू छिर्ने अनि खुसुक्क चाहिँ इन्डिया लुकाएर घरमा पस्ने अनि घर परिवारहरू सार्ने अनि अन्त सार्ने हुन्छ भने त्यसलाई हामी सजग भएका छौँ। हाम्रो नौवटै भनौँ पुरानो साबिकका नौवटै वडाहरूमा हामी कसेर लागेका छौँ।
हजुर।
र त्यसपछि बुटवलबाट काठमाडौँबाट आउने मान्छेहरूलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ। उहाँहरू बसमा जिपमा आउने गर्दा पनि त सङ्क्रमित मान्छे त्यहाँ भएको भए त्यो रोग उहाँहरूलाई सर्न सक्छ भन्ने उद्देश्यले हामी ती मान्छेहरूलाई पनि यहाँ चाहिँ क्वारेन्टाइनमा राखेका छौँ।
अन्य चाहिँ तपाईँहरूको यो यसलाई अझै कडाइका साथ यो वडामा चाहिँ कार्यान्वयन गर्नलाई के कस्ता अझै कदमहरू चाल्नुपर्ने देख्नुहोस् तपाईँ?
अब हामी त एक वडामा साबिकका एक वडा अर्को वडामा जान नदिने एउटा त्यो नीति बनाएका छौँ, त्यो पास गरेका छौँ।
हजुर हजुर हजुर
दोस्रोमा के छ भने हामी दूरीमा बस्ने, जुन 2-1 मिटरको दूरीमा छ त्यो दूरीमा बस्ने, सबैले मास्क लाउनु पर्ने, मास्क लगाएको मान्छेसँग हामी नजिक नपर्ने र नभएको भए लाउन अनुरोध गर्ने र चाहिँ गाउँपालिकाले पनि चाहिँ हेल्थ पोस्ट मार्फत चाहिँ नपुगेकाहरूलाई पुर्याइरहेको छ।
हजुर।
चाहिँ
ए त्यस त ठिक राम्रो गर्नुभएको छ। अन्त्यमा चाहिँ के भन्न चाहनु?
पिपलधारावासी हाम्रा सम्पूर्ण चाहिँ आदरणीय बुवाआमा, दाजुभाइ दिदीबहिनीहरूलाई यो भाइरस कोभिड-19 यो भाइरस चाहिँ अत्यन्तै खतरनाक रोग भएको कारणले गर्दा हाम्रो जीवन फेरि एकपटक सिद्धियो भने फेरि आउन सक्दैन। यो अहिले चाहिँ हामी सबै आफू बाँचेर अरूलाई बचाउनु पर्ने बेला भएकोले कसैले पनि नढाँटेर आफ्नो परिवार होस्, जहीँ कता होस्, रोगले छोएको छ भने, घाँटी दुखेको छ भने पनि, स्यान भएको छ भने पनि, टाउको दुखेको छ भने पनि लाज नमानिकन हामी अहिले चाहिँ यो विश्वभरि चाहिँ फैलिएको भएको कारणले सबैले हामी जहाँ आफ्नो सीमाका जो मान्छे छ प्रश्न भनेर त्यसको उपचारलाई हामी अगाडि बढ्न तयार छौँ र उहाँहरूलाई भन्न अनुरोध गर्दछौँ।
अनि त्यसै गरी हामीसँग यसै वडाका नेकपाको वडा इन्चार्ज कोषबहादुर थापा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर हजुरलाई।
धन्यवाद, नमस्कार।
अहिले जसरी विश्वभर फैलिएको कोरोना भाइरसको कारणले धेरैले ज्यान गुमाइरहेका छन्, धेरैजना लाखौँको सङ्ख्यामा सङ्क्रमित पनि भइरहेका छन्। यो सन्दर्भमा नेपालमा पनि यो भित्रिसकेको छ, केही मानिसहरूमा त्यो सङ्क्रमण देखिसकेको छ होइन। त्यसको लागि चाहिँ नेपाल सरकारले लकडाउन राखेको गरेको छ, नेपालभर लकडाउन छ। अहिले चाहिँ यो वडामा अनि यो लकडाउनलाई कसरी पालना कतिको भएको छ र कसरी यहाँ चाहिँ तपाईँको तर्फबाट, नेकपाको तर्फबाट के कस्तो कामहरू भइरहेको छ?
विशेष गरी नेपाल सरकारले जुन एउटा गम्भीर रूपमा निर्णय गर्यो। यस निर्णयलाई यहाँको जनप्रतिनिधि, यहाँको राजनीतिक दल सबै एकजुट भएर सबै मिलेर नेपाल सरकारको निर्णयलाई कार्यान्वयन गर्नको लागि हामी दत्तचित्त भएर असाध्यै संयमतापूर्वक अनुशासित ढङ्गले हामी लागिरहेका छौँ।
हजुर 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 हजुर
जसले गर्दा सुरु सुरुमा केही कठिनाइहरू हामीलाई भए, जनतालाई यो कोरोना सम्बन्धी सुझबुझ गराउनलाई अलिक कठिनाइ भयो।
हजुर।
त्यसपछि अहिले चाहिँ ठिकै भइरहेछ, सबैले बुझेको अवस्था छ।
कसरी यो लकडाउनलाई कतिको पालना गरेको पाउनु भएको छ?
सुरु सुरुमा अलिक कठिनाइ भयो, अहिले चाहिँ राम्रोसँग पालना गरेको पाइएको छ।
सबैजना घरभित्रै हुनुहुन्छ
घरभित्रै हुनुहुन्छ।
अनि बाहिरबाट आएकोहरूलाई चाहिँ यहाँ त क्वारेन्टाइनमा स्थापना गरेर राख्नु भएको छ होइन? अनि विशेष गरी तपाईँको जुन जति पनि नेकपाका कार्यकर्ता हुनुहुन्छ यस वडामा कसरी परिचालन गर्नुभएको छ तपाईँले?
हामीले विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका साथीहरूलाई असाध्यै जुन नबुझेका जनताहरूलाई बुझाउनको निमित्त संयमित भएर अनुशासित भएर जुन कोभिड-19 एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने यो आयातित रोग भएको कारणले गर्दा यसले एक्लै सङ्क्रमण गर्यो भने सबैलाई भ्याउँछ, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने जुन मूल मन्त्र छ, मूल नारा छ, यसलाई आत्मसात गर्दै सम्पूर्ण साथीहरूलाई आफ्नो ठाउँबाट मोबाइल भेला नभएर आफ्नो ठाउँबाट आफ्नो टोलबाट साथीहरूलाई, टोलमा साथीहरूलाई खटाइएको छ, जिम्मा दिइएको छ। यसैअनुसार सबै जनताहरूलाई सचेत गराउने काम चाहिँ हाम्रो पार्टीले गरेको छ।
अनि त्यस्तो कोही अटेरी गर्ने, कोही नमान्ने, कोही घरभित्र बस्न नमान्ने, बाहिर डुल्दै हिँड्ने जस्तो त्यस्तोको लागि के कारबाहीको व्यवस्था गर्नुभएको छ के छ?
सुरु सुरुमा त अटेर अटेर जस्तो पनि भयो, साथीहरूले मान्नु भएन, हामी दिनभरि घर कति बस्ने भन्ने जुन युवा जमातले चाहिँ पनि भन्यो।
हजुर
मेरो घर नजिकै एउटा फिल्ड छ, त्यो फिल्डमा गाउँकै भाइ छोराहरूले बल खेल्नलाई प्रयत्न पनि गरे, सम्झाइ बुझाइ मैले गरेँ।
हजुर
अनि सम्झाइ बुझाइ गर्दा पनि उहाँहरूले मान्न अलिक अटेर अटेर गर्न खोज्नुभयो।
हजुर।
अनि मैले आफै उहाँहरूलाई राम्रोसँग हातमै डन्डी नै ल्याउनु पर्ने अवस्था भयो हेर्नुहोस्। अनि त्यसपछि उहाँहरूले चाहिँ फर्केर जानुभयो। पछि फेरि उहाँले चाहिँ गरेको काम राम्रै रहेछ, अङ्कलले गरेको काम राम्रै रहेछ, हामीले राम्रोसँग बुझ्यौँ। सबै जुन मिडियाहरूले, टेलिभिजनहरूले, रेडियोहरूले सबैले जुन सर्वसाधारणमा जुन म्यासेज दियो, यस म्यासेजले गर्दा सबै अहिले सचेत भएको अवस्था छ। सुरु सुरुमा गाह्रो भयो, अहिले चाहिँ त्यति सबैले बुझेको हुनाले त्यति गाह्रो छैन।
अहिले जुन अहिले त राहत वितरण काम भइरहेको छ होइन, यसमा चाहिँ तपाईँहरू धेरै सबै पार्टीहरू मिलेर सघाइरहनु भएको छ।
हजुर हजुर।
यो अवस्थामा चाहिँ तपाईँहरूले जति पनि राहत पाउने राहत नपाउने गरेर कसरी छुट्याउनु भएको छ, कसरी चाहिँ पहिचान गर्नुभएको छ राहत पाउनेहरूलाई तपाईँहरूले?
विशेष गरी अहिले दिनभरि ज्याला गरेर साँझ खाने, हातमुख जोड्न जुन धौधौ भएको जुन वर्ग छ, त्यस वर्गलाई हामीले इङ्गित गऱ्यौँ।
हजुर
त्यसपछि जुन असाध्यै कठिनाइ अहिले जुन यो यसको लकडाउनको कारणले गर्दा जसको घरमा चुलो बल्न गाह्रो भइरहेछ, गाह्रो भएको चाहिँ घर परिवारलाई हामीले कोड गऱ्यौँ।
हजुर हजुर
कोड गरिसकेपछि त्यसरी हामीले लिस्टेड दियौँ वडा कार्यालयमा।
हजुर
लिस्ट त हामीले अलि धेरै दिएका थियौँ, वडा कार्यालयले चाहिँ अलि त्यसमा पनि कटौती गरेर अहिले 84जना जतिको चाहिँ लिस्ट टोटल हाम्रो पिपलधाराभरिबाट त्यति चाहिँ बाँडिरहेको जुन अवस्था छ।
हजुर हजुर
सुरुमा चाहिँ हामीले अलि 250जना जतिको लिस्ट हामीले दिएका थियौँ। सायद पछिल्लो अर्को लटमा उहाँहरूले पाउनुहुन्छ होला।
हजुर। दोस्रो चरणमा उहाँहरूलाई चाहिँ दिने गर्नु हुन्छ।
हजुर हजुर।
अन्त्यमा चाहिँ जति पनि हामीलाई हेरेर बस्नुभएको छ, सुनेर बस्नुभएको छ, उहाँहरूलाई तपाईँले के आग्रह गर्न चाहनुहुन्छ?
मैले के आग्रह गर्न चाहन्छु भने यो मानव जातिका विरुद्धको जुन महान जुन युद्ध हो, यो युद्ध मानव जातिले जित्नुपर्छ।
हजुर
त्यस कारणले गर्दा जित्नको निमित्त, मानव जातिले जित्नको निमित्त असाध्यै धैर्य, संयम र आफ्नो घरभित्रै बस्नु जरुरी छ। जुन भिडभाडमा नजाने, नियमित रूपमा जुन हाम्रो सञ्चारले भने जस्तै 20 मिनटसम्म साबुन पानी धोइराख्ने, प्रयोग गर्ने, भिडभाडमा नजाने र संयमित हुने, धैर्य रहने र आफूभन्दा सानालाई सम्झाइ बुझाइ गर्ने गरियो भने यसका विरुद्धमा हामी लड्न सक्छौँ र आफू पनि बच्न सकिन्छ र अरूलाई पनि बचाउन सकिन्छ। होइन भने यो सङ्क्रमित एकजना सङ्क्रमित भयो भने यहाँ भयावह स्थिति हुनेवाला छ।
हजुर
त्यस कारणले गर्दा हामी सबै आफ्नो ठाउँबाट सरकारले गरेको जुन निर्णय यो ठिक छ, यो निर्णयअनुसार संयमित भएर नै लाग्नुपर्ने अवस्था छ। पछि अन्य कामकाज पछि गरौँला बाँच्यौँ भनेदेखि पहिले बाँच्नु पर्यो, बाँचेपछि सबै काम पछि हुन्छ।
हुन्छ, समय दिनुभयो, धन्यवाद छ।
नमस्कार।